जनतासंग गोकर्णेश्वर नगरपालिकाका मेयरको अर्को श्रृङ्खलामा हामीले गोकर्णेश्वर नगरपालिकाले ऐतिहासिक गोकर्णेश्वर मन्दिरमा राखेको डिजिटल डिस्प्ले बोर्डको बारेमा एक भिडियो रिपोर्ट तयार पारेका छौँ। त्यसैगरी गोकर्णेश्वर नगरपालिकाका उपप्रमुख शान्ति नेपालले फुटसल प्रतियोगितामा राख्नुभएको विचारलाई हामीले समावेश गरेका छौँ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 मा रहेको गोकर्णेश्वर महादेव मन्दिर परिसरमा डिजिटल डिस्प्ले बोर्ड जडान गरिएको छ। गोकर्णेश्वरको धार्मिक, ऐतिहासिक, पौराणिक र पुरातात्विक महत्त्वलाई प्रचार प्रसार गर्ने उद्देश्यका साथ सो डिजिटल बोर्ड जडान गरिएको हो। सो डिजिटल बोर्डलाई गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसे र उपप्रमुख शान्ति नेपालले उद्घाटन गरेका हुन्। गोकर्ण धार्मिक तथा अन्य पर्यटकहरूको लागि एक प्रसिद्ध र महत्त्वपूर्ण गन्तव्य स्थल भए पनि यसको प्रचार प्रसारको अभावमा यसको लाभ भने लिन सकिएको छैन। यसलाई मध्यनजर गर्दै पर्यटकीय सम्भावना रहेको क्षेत्रको बारेमा जानकारी दिएर बढीभन्दा बढी पर्यटक भित्र्याउने लक्ष्यका साथ उक्त डिजिटल बोर्ड स्थापना गरिएको गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसेले बताए। डिजिटल बोर्ड राखेपछि यस क्षेत्रको प्रचार प्रसार हुनेमा आफू विश्वस्त रहेको गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसेले बताए।
ईश्वरजी, यो डिजिटल डिस्प्ले बोर्ड किन राखिएको?
यो डिजिटल डिस्प्ले बोर्ड चाहिँ अब अहिलेको टेक्नोलोजीको परिवर्तन सँगसँगै अब पहिला पहिला पोस्टर पम्पलेटबाट चाहिँ प्रचार प्रसार गरिन्थ्यो भने अहिले चाहिँ अब IT टेक्नोलोजीले सहज बनाएर भिजुअल सहितको एउटा अडियो भिडियो सहितको चाहिँ प्रचार सामग्रीको लागि राखिएको हो। यसले चाहिँ गोकर्णेश्वर नगरपालिकाको समग्र रूपमा भइरहेका गतिविधिहरूलाई पनि चाहिँ हामीले यसबाट प्रसारण गर्छौँ भने सँगसँगै अब धार्मिक क्षेत्रमा भएको भएर बिहान भजन कीर्तनको कार्यक्रमहरू पनि यसबाट देखाइन्छ र यसमा हुने प्रत्येक कार्यक्रमहरूको सूचना, गतिविधि र यहाँ हुने हिसाब किताबको मूल्याङ्कनहरूदेखि लगायतका सबै कुराहरू चाहिँ देखाउनको लागि यो डिजिटल बोर्ड राखेको।
यो कसको पहलमा निर्माण भएको हो र यसमा लागत कति छ सर?
अब यसको लागत चाहिँ ठ्याक्कै अब मलाई आइडिया भएन यसको चाहिँ। अब यो चाहिँ अहिले नगरपालिका, गोकर्णेश्वर नगरपालिकाको इन्टरनल स्रोतबाटै लागत भएर कुनै उपभोक्ता समिति अथवा कुनै समिति बनाएर नबनाएको भएर गोकर्णेश्वर नगरपालिकाको IT शाखाबाटै यो निर्माण भएको छ। र यो विशेष पहल भनेको चाहिँ गोकर्णेश्वर नगरपालिका, विशेष गरी अब नगर प्रमुख सन्तोष चालिसेकै पहलमा चाहिँ यो भएको छ। एक वर्ष अगाडि चाहिँ नगरपालिकाले नै यो गोकर्णेश्वरको परिचय गर्नको लागि, उत्तरगया पितृमोक्ष धामको चाहिँ परिचय गर्नको लागि पशुपतिमा राख्नु भएको थियो आजको ठ्याक्कै एक वर्ष अगाडि भने त्यहीको एक वर्ष पछाडि चाहिँ गोकर्णमा पनि यो आवश्यकता छ भनेर चाहिँ हामीले पहल गरेका थियौँ। त्यसको फलस्वरूप चाहिँ नगरपालिकाकै then हो यो राख्नुमा चाहिँ।
कतिको सफल भएको छ तपाईँहरूको यो राख्नुको उद्देश्य कतिको सफल भएको छ?
यो एकदमै राम्रो सफल भइएको छ। हामीले ट्रायल, अहिले त हामी ट्रायल पिरियडमै छौँ र हामीले अहिले चाहिँ यो अडियो सिस्टम पनि यसमा चाहिँ अन्त कतै अडियो सिस्टम हुँदैन डिजिटल बोर्डमा, हामीले अडियो सिस्टम पनि राखेका छौँ। यसबाट हामीले मन्दिरमा हुने प्रत्येक गतिविधिलाई लाइभ पनि गर्न सक्छौँ। अर्को कुरो भनेको हामीले यहाँ हुने सूचना लगायतका नगरपालिकाका सूचनाहरू चाहिँ यो सरल हिसाबले यहाँ प्रसारण गरिरहँदाखेरि जनताहरूलाई चाहिँ सूचना प्रवाह चाहिँ सजिलो भएको चाहिँ मैले महसुस गरेको छु।
धन्यवाद।
हस्, धन्यवाद।
राष्ट्रिय संस्थागत विद्यालय सङ्घ नेपाल निशानद्वारा आयोजित फुटसल प्रतियोगिताको उपाधि रिम्स स्कुल र जीवनतारा एकाडेमीले जितेको छ।
प्रतियोगितामा छात्रतर्फ समता शिक्षा निकेतनलाई 2-0 गोल अन्तरले हराउँदै रिडर्स इन्टरनेसनल मोडल स्कुल रिम्सले उपाधि जितेको हो। निकै नै प्रतिस्पर्धात्मक बनेको सो खेलमा रिडर्स इन्टरनेसनल मोडल स्कुलका जर्सी नम्बर 4 का खेलाडी साजन मोक्तान र जर्सी नम्बर 18 का आयुष मोक्तानले गोल गर्दै उपाधिमाथि कब्जा जमाएका हुन्। त्यसैगरी छात्रातर्फ छारी शिक्षा सदन र जीवनतारा एकाडेमी बीच भएको फाइनल खेलमा जीवनतारा एकाडेमीले छारी शिक्षा सदनलाई 2-1 गोल अन्तरले हराउँदै उपाधि जितेको हो। त्यसैगरी तेस्रो स्थानको लागि छात्रतर्फ त्रिकोण एकाडेमी र अरुणोदय मावि बीच भएको खेलमा त्रिकोण एकाडेमीलाई 2-1 गोल अन्तरले हराउँदै अरुणोदय माविले तेस्रो स्थान उपाधि जितेको हो। त्यस्तै छात्रातर्फ भने साङ्ग्रिला पब्लिक स्कुल तेस्रो स्थान हासिल गर्न सफल भएको छ।
कार्यक्रमका सभाध्यक्ष निशानका अध्यक्ष ओम प्रसाद ढकालज्यू, गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष मनोज कुमार ढुङ्गानाज्यू, प्याप्सनका अध्यक्ष जिल्ला अध्यक्ष हरि श्रेष्ठज्यू, यसै गरी खेलकुद समिति गोकर्णेश्वर नगरपालिका सञ्जय लामाज्यू लगायत उहाँको सम्पूर्ण टिम र गोकर्णेश्वर नगरपालिका अन्तर्गत रहेका विभिन्न तह र तबकामा रहनुभएका गोकर्णेश्वर यो स्टेजमा आसन्न हुनुभएका ड्यासमा पदासीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू लगायत यहाँ उपस्थित पत्रकार मित्र, सम्पूर्ण भाइ बहिनीहरूलाई मेरो नमस्कार भन्न चाहन्छु र सबैलाई जय नेपाल भन्न चाहन्छु। आजको यो समापन कार्यक्रम निशानले गरेको अन्तर्विद्यालय निशान प्रतियोगिता, यसमा सहभागी हुनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै शुभकामना, बधाई पनि दिन चाहन्छु। सफल हुनुहुने भाइ बहिनीहरूलाई बधाई र उपविजेता हुनुहुने भाइ बहिनीहरूलाई पनि बधाई दिन चाहन्छु। यो खेल भनेको हारजित नभइकन हामीले विजेता र उपविजेता भनेर भन्नुपर्छ। हामीले अनुशासन सहित यो खेलमा भाग लिएका छौँ। जब हामी खेल खेल्छौँ अनुशासनको कुरा आउँछ। अनुशासन भएर हामीले खेलहरू खेलिरहेका छौँ। उत्कृष्ट खेलाडीहरू चयन हुन्छ र गोकर्णेश्वर नगरपालिकाले अहिले खेलाडीहरूको छनौट गर्दैछ। गोकर्णेश्वर नगरपालिका खेलाडी छनौट भनेर विभिन्न सङ्घ संस्था लगायत गोकर्णेश्वर नगरपालिकाको खेलकुद शाखाबाट नै हामीले खेलकुदहरू सञ्चालन गर्दै आइरहेका छौँ। यसै सिलसिलामा यो पनि एउटा गोकर्णेश्वर नगर स्तरीय सञ्चालन अध्यक्षज्यू हुनुहुन्छ, युवा राजनीतिक कर्मी पनि हुनुहुन्छ, पत्रकार हुनुहुन्छ। उहाँहरू लगायतका सम्पूर्ण टिमलाई मैले समय दिन नसकेमा अथवा समय दिन हाम्रो टाइम अभाव